नेपालकी अस्मिता जुरेलीले अन्तर्राष्ट्रिय रेस्लिङ प्रतियोगितामा शनिबार भारतीय पुरुष रेस्लरलाई पराजित गरेकी छन्। नेपाल महिला रेस्लिङ फाउन्डेसनद्वारा आयोजित प्रतियोगितामा जुरेलीले भारतका कपालीलाई सिङ्गल्स म्याचमा पराजित गरेको आयोजककी अध्यक्ष भगवती खड्काले जानकारी दिएकी छन्। विजयादशमी तथा तिहारको उपलक्ष्यमा भृकुटी मण्डपमा भएको प्रतियोगिताको रोयल नम्बर म्याचमा नेपाली ब्रोले अमेरिकाका जेबी पुनलाई हराएका छन्। सिङ्गल्स म्याचमै पाकिस्तानका कल्ला अलीले नेपालका कृष्ण मगर तथा भारतका अमित दाहालले नेपालका अभिराज सिंहलाई पन्छ्याएका छन्। पाकिस्तानका शेर खान र नेपालका हिक्मत थपलिया बीचको खेल रद्द गरिएको अध्यक्ष खड्काले जानकारी गराएकी छन्। एकदिने प्रतियोगितामा नेपालबाट एक महिला सहित 5, अमेरिकाबाट 1 तथा भारत र पाकिस्तानबाट 2-2 गरी 10 रेस्लर सहभागी रहेका थिए। नमस्कार, ग्रेटर नेपाल टिभी हेरेर बस्नुभएका तपाई सम्पूर्ण दर्शकवृन्दमा म विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। आज हामी चिनमा कार्यरत एकजना डाक्टरको बारेमा तपाईलाई भिडियो देखाउन गइरहेका छौँ। चिनमा विगत लामो समयदेखि कार्यरत रहेर चिनियाहरूलाई फिटनेस सिकाउँदै आएका नेपाली डाक्टरको बारेमा तपाईको माझमा यो भिडियो प्रस्तुत गर्दैछौँ। एकैछिन यो भिडियो हेर्नुहोस् है त।
ओ, तपाईँलाई खुट्टा मड्केको जस्तो छ।
हजुर हजुर।
म एकजना स्वास्थ्य परीक्षक हुँ।
अँ
तपाईँलाई मिल्छ भए म तपाईँलाई एकचोटि हेर्छु के भएको रहेछ है।
हजुर हजुर, ओके ओके।
हस्, त्यसो भए त हामी एक ठाउँमा बसेर म तपाईँलाई एकचोटि हेरिदिन्छु।
अब हामी जाउँ।
हुन्छ हुन्छ, हजुर, बिस्तारै है, बिस्तारै।
हजुर हजुर हजुर।
एकचोटि हेरौँ के भएको रहेछ है।
हजुर हजुर हजुर।
यता दुख्छ?
दुख्छ।
यो खुट्टा
हजुर।
मड्केर हाम्रो त्यो हड्डी हड्डी जोड्ने त्यो लिगामेन्ट अलिकति इन्जुरी भयो जस्तो छ होइन, तर त्यति चिन्ता गर्नु पर्दैन।
हजुर। अँ अँ
अलि औषधि मल्नु पर्ने होइन, औषधि मलेर अनि 2 हप्ता जति आराम गर्यो।
हजुर। तपाईँ धेरै प्रोफेसनल फिटनेस प्रशिक्षक हुनुहुन्छ पनि, यो स्वास्थ्य प्रशिक्षक पनि हुनुहुन्छ।
हजुर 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 हजुर।
कति राम्रो। तपाईँ यो नेपालबाट चिन आएको कति वर्ष भयो?
म 98 सालमा आएको पढाइको व्यवस्थामा, अहिले 24 वर्ष भयो होला।
कति लामो।
24 वर्ष, हजुर।
अब यो फिटनेस प्रशिक्षकको रूपमा यो कहिलेदेखि यो काम गर्न थाल्नु भएको हो?
2002 सालदेखि, 2002, 20-22 साल, त्यही 20-22, 20 वर्ष।
लगभग 20 वर्ष हो।
हजुर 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 हजुर, एकदम लामो समय भइसक्यो।
कति राम्रो है। हजुर हजुर हजुर।
तपाईँलाई मिल्छ भए अगाडि मेरो श्रीमतीको पसल छ होइन, त्यहाँ बसेर अलिकति आराम लिँदा पनि हुन्छ, खुट्टा लगाइराख्नुहुन्छ।
हुन्छ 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 हुन्छ, धन्यवाद है।
हजुर है, ठिकै छ ठिकै छ।
तपाईँको श्रीमती चिनियाँ हो?
हजुर हजुर हजुर
कति राम्रो। विगत 10 वर्ष चिनियाहरूको यो फिटनेसको उत्साहन झन् बढेको छ।
हजुर हजुर, सही हो।
चिनिया यो राष्ट्राध्यक्ष सी जिनपिङले यस्तो भन्नुभयो कि यो खेलकुद सामाजिक विकास र जनताको मानव प्रगतिको महत्त्वपूर्ण प्रतीक हो।
हजुर हजुर, सही हो सही हो। किनभने अहिले यो विगत वर्षहरूमा चिनियाहरू स्वास्थ्यप्रति धेरै नै इच्छुक हुन थालेछ, अनि धेरै नै मान्छेहरू यस स्वास्थ्य सम्बन्धी ज्ञान पनि धेरै छ उनीहरूलाई अहिले, पहिला जस्तो होइन।
हजुर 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 हजुर
त्यसैले उनीहरूले यो स्वास्थ्य परीक्षकहरू भयो, ट्रेनर्सहरू, फिटनेस ट्रेनर्सहरू भयो, खोज्दाखेरि पनि त्यही अनुसार खोज्छन्।
हजुर हजुर। स्वास्थ्य नै यो जनताहरूको जीवन स्तरको सुधारको अपरिहार्य नतिजा मात्र होइन, जसले सबै यो राम्रो जीवनका लागि सबैले यो खोज यो को पक्ष पनि।
हजुर हजुर, सही सही हो। हजुर हजुर, हामी त्यसो पसलतिर जाउँ बिस्तारै है।
हजुर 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 हजुर।
यो विगत 20 वर्षमा चिनमा हामीले विभिन्न क्षेत्रमा धेरै नै राम्रो विकास भएको देखेका छौँ।
हजुर।
साथै यो म बसाएको समयमा मैले आफ्नो खुसी पनि यतै भेटाएको छु।
कति राम्रो।
हजुर हजुर, एकजना राम्री चिनिया केटी भेटियो, सुशील, मनको एकदम राम्रो, अनि उहाँसँग विवाह गरेर अहिले म यता बेजिङमै बसिरहेको छु। हजुर, अनि हामी हजुर हजुर, यो चाहिँ हाम्रो पसल हो।
कति कति राम्रो।
हजुर, यो हाम्रो सानो पसल हो, तपाईँलाई स्वागत छ। मेरो श्रीमती सीतामफिङ,
नमस्ते, 你好，你好，来，请。
नमस्ते, 你好。哎，好嘞。
बस्नुहोस् भित्र। अहिले चिनमा चिनिया मानिसहरूमा स्वास्थ्य सम्बन्धी धेरै नै जागरुकता पैदा भएको छ पहिलाभन्दा। म आफू पनि भर्खर आउँदाखेरि अब यो स्वास्थ्य सम्बन्धी, फिटनेस सम्बन्धी यति लामो समयसम्म काम गरेँ। अनि अहिले चाहिँ फेरि त्यो यो रिहेबिलिटेसनमा अहिले मास्टर डिग्री हासिल गरेको छु। यो लामो समयसम्म धेरै नै ज्ञान बटुल्न सकेँ। अनि म र श्रीमती चाहिँ अहिले यो बेजिङमा श्रीमतीले चाहिँ यो सानो पसल खोलेको छ हाम्रो।
对，我们经营那个手工艺品都是尼泊尔的那个艺术手工的，因为现在中国和尼泊尔那个经济往来越来越多，然后呢，它很多的商品是很，就中国人会有很多的兴趣，因为也是可以把一些尼泊尔的一些真正的传统的艺术手艺人，可以让他们的那个艺术品得到一个发扬，然后这样的话有很多中国人能看到他们。所以我们就在开始慢慢经营，从一个很小的店慢慢变成这种艺术品。
白银दुईजनाको सुखी जीवन चीन र नेपाल बीचको मित्रता प्रतीक हो। समृद्धि चीनको सुरक्षा जग्गा हो पनि।
धन्यवाद, धन्यवाद।
आज पनि तपाईँलाई धेरै धेरै धन्यवाद है।
अनि के भन्नुहुन्न, नो प्रब्लम।
युक्रेनको सैन्य कारबाहीको परिचालन अभियानबीच रुसी सेनाको सैन्य बन्दोबस्तीको जिम्मेवारीमा रहेका आफ्ना उच्च पदस्थ जनरलको प्रतिस्थापन गर्ने घोषणा रुसले शनिबार गरेको छ। सेनाका जनरल दिमित्री बुल्गाकोभलाई उपरक्षा मन्त्री पदबाट मुक्त गरिएको छ र उनको स्थानमा कर्नेल जनरल मिखाइल मेन्जिन्तसेभलाई नियुक्त गरिएको छ। रक्षा मन्त्रालयले टेलिग्राम सन्देशमा भनेको छ, बन्दरगाह सहर मरिउपोललाई गत मे महिनामा रुसी सेनाले कब्जामा लिएको आरोपमा 60 वर्षीय मेजिनत्सेभमाथि बेलायतले प्रतिबन्ध लगाएको छ। सैन्य अभियान र युक्रेनी सेनाको हालैको सफलताले रुसी सेनामा महत्त्वपूर्ण बन्दोबस्तीका त्रुटिहरूको उजागर गरेको भनाइहरू आइरहेका समय यो जिम्मेवारी परिवर्तन भएको हो। केही विश्लेषकहरूले बन्दोबस्ती रुसी सेनाको कमजोरी कडी भएको पनि विश्वास गरेका छन्। यसका कारण आक्रमणको सुरुवातपछि कठिनाइहरू निम्त्याउँदछ। रुसमा बुधबार घोषणा गरिएको आंशिक परिचालन सशस्त्र बलका लागि बन्दोबस्ती एक सशक्त चुनौती रहेको छ। रुसभरिबाट आउने लाखौं जगेडा सैनिकहरूलाई युद्धभूमिमा तैनाथ गर्नु अघि बोलाउनु, सुसज्जित र प्रशिक्षित गर्नु आवश्यक रहेको छ।